नायिका अरुणिमा लम्सालको दोस्रो बिहे पनि एक वर्ष नपुग्दै डिभोर्सको सङ्घारमा पुगेको छ। उनले श्रीमान युवराज श्रेष्ठसँग डिभोर्सको लागि निवेदन दिइसकेकी बताएकी छिन्। अरुणिमाले आफूसँग युवराजलाई भेटाइदिने पक्षले बताए अनुसार आफ्नो श्रीमानलाई त्यो रूप नपाएको, विश्वासको भरमा आफूले ठूलो डिसिजन लिएको र अहिले पछुतो लागेको बताइन्।
हतारमा निर्णय लिएँ, फुर्सदमा होइन, हतारमै पस्ताएँ म। फुर्सदै हुनु पाएन।
उनले भनिन्, उसँग केही छैन भने जिन्दगी बिताउन सकिन्छ, तर झुटो बोल्ने मान्छेसँग म जिन्दगी बिताउन सक्दिनँ। कसैले भनेको भरमा विश्वास गरेर धेरै समय नलिकन डिसिजन लिएर जुन गल्ती मैले गरेँ त्यो गल्ती अहिलेको युवाहरूले नगरून्। अरुणिमाको युवराज भने दोस्रो पति थिए। उनको पहिलो पतिसँग सम्बन्धित विच्छेद भएको धेरै भइसक्यो। उनले युवराज श्रेष्ठसँगको डिभोर्सको बारेमा नि द प्रकाश सुवेदी सोमा आएर खुलेर बताएकी थिइन्। हुन त कलाकारिता क्षेत्रमा डिभोर्स हुनु ठुलो कुरा होइन, यो सबै सामान्य भइसक्यो। नेपालका चल्दो बल्दो गायक गायिकादेखि नायक नायिकासम्मको डिभोर्सको कहानी त हामीले धेरैचोटि सुनिसक्यौँ। अब त यस्तो लाग्न थाल्यो विवाहभन्दा बढी डिभोर्स हुन थालिसक्यो जस्तो छ। है, तर हामीलाई के बाल मतलबै भएन नि। Thank you.